सुसीलाई पनि फ्राई गर्छ भन्ने मान्छेहरूको दिमागमा होला, तर हामी गर्छौँ किनकि आज यो
Non veg bento, non veg bento के के हो यिनीहरू यार, आम्बो कस्तो नमिठो।
म तिमीहरूसँग सङ्गत गर्दिनँ।
So what is up lit fam, welcome back to another vlog, new day new vlog. आज चाहिँ बबालै हुनेछ। आज मैले दामी कन्सेप्ट सोचेको छु, किनभने 2 दिन भयो राम्रो भ्युज आएको छैन, टेन्सन भयो, अनि टेन्सन भएपछि राम्रो कन्टेन्ट आउँछ जिस्क्या। अनि त्यतिकै नै अस्ति दिन सोचेको थिएँ, तर यहाँ चाहिँ कस्तो भने हामी हल्का रिल्याक्स भइदिउँ भनेर आएको। लाइक रिसेन्टमा 63 62 डेज भइसक्यो डेली भ्लग गरेको, अनि हल्का रिल्याक्स भइदिउँ भनेर आएको खास। अनि अब चाहिँ back to work, back to दामी दामी भ्लग। सो भोलिको लागि आजै सब्सक्राइब गरिहाल्नु। हामी चाहिँ अब निस्किन आँटेको यहाँदेखि, होइन नाइमा? हामी निस्किन आँटेको होइन त?
ओहो
ओहो भाइले चाहिँ हामीलाई बिल दिनु पर्दैन कि पर्दैन दाइ, प्लिज बिल नतिर्नु दाइ भनेर भनिरहेछ, होइन त भाइ? होइन भाइ प्लिज हामी तिर्छौँ भाइ बिल।
यो अरूको सित्तैमा नखाने, ऊ पनि नखाने।
नखाने नखाने रे ढोकाउने। त्यही हो लिट फ्याम। अब चाहिँ हामी फर्किने। अनि लाइक आज चाहिँ हामीले के डिसाइड गरेको छौँ भने भाटभटेनीमा रेडी टु it मिलहरू हुन्छ होइन। अनि लाइक नायुमालाई चाहिँ मैले सोधेँ क्या, नायुमा तिमी भाटभटेनीमा भएको रेडी टु it मिल सबै खाइसक्छौ?
खाइसक्छु नि त्यो त, मैले आज भातमा खाएको।
त्यसो त्यही मैले अस्ति सोधेँ नायुमालाई, भाटभटेनीमा भएको रेडी टु it मिल सबै खाइसक्छौ भनेर सोधेँ, उसले खाइसक्छु रे। सो let's try, खाइसक्छ कि खाइसक्दैन त्यही हो, let's try. नायुमाले खाइसक्छ कि खाइसक्दैन आज, तर धेरै त छैन हो ready to eat meal. Like ready to eat मिलमा पनि अब हाम्रो कस्तो भने मिल है, बर्गर, ए बर्गर होइन हौ, के केमा
भाइ
के के पऱ्यो बिन्दु रेडी टु it मिलमा?
खै एउटा कोरियन डिस मात्र मैले त देखेको छु।
ल टेन्सन हुन्छ त त्यसो त, फ्लप हुन्छ त। नो वरिस, हेरौँ त्यहाँ पाएन भने अन्ततिर पनि चराउला न
कफी मगाएर फ्याँक्ने एक नम्बरको है यो चाहिँ।
है। के गर्दैछौ? Let's go न।
ए त्यसलाई पानी खुवाइहाल्छु के।
द्रोको अबि ड्रोगो भनेर बोलाउँदा उता हेर्छस्, ड्रोगो यहाँ अप अप।
के भइरहेछ के हो? ल बाई।
ल मेरो भाइ बाई बाई।
एकछिन
सबै बोक्यो नि,
केही छुट्यो भने राखिदेऊ ल भाइ।
छुट्यो भने कन्ट्याक्ट गर न है, नम्बर छ।
ल आऊ है।
ओके अब ब्याक टु काठमाडौँ। सो मलाई थाहा थिएन किर्तिपुर पनि तौदह हो भनेर, ए किर्तिपुर रे तौदह पनि किर्तिपुरमै पर्छ भनेर मलाई थाहा थिएन होइन लेट म्याम। यस्तै हो अब अलिकति होइन। सो अब चाहिँ बाइक राइड गर्ने बाटो अलिकति अप्ठ्यारो छ। पहिलो दिन आएको भ्लग हेर्नु भएको छैन भने थाहा पाउनुहुन्छ, थाहा पाइसक्नुभयो बाटो अलिकति गेजु छ। अनि लाइक एकचोटि
मेरो लागि त लास्ट अनलकी रोड हो, दुईचोटि लडेँ हेर्न।
है त्यही बाटो अलिकति अप्ठ्यारो छ। So I will put the vlog down होइन, लाइक पहिलाको भ्लग हेर्नु भएको छैन भने हेरिहाल्नु, लडेको छ त्यहाँ नमिठो। ओके we are back. बाटोमा चाहिँ एउटा स्टुपिड मान्छे भेटेको थियो, एनएस बोकेर पुरै लम्मै घुमाइदिएर झन्डै एक्सिडेन्ट भयो। Finally back to Rungmang kitchen. के छ आमा, याद गर्नुभयो? यहाँ आउनु त, यहाँ आउनु, मिस गर्नुभयो? सो आमा चाहिँ हल्का रिसाइराख्नु भएको छ, मैले उहाँ गएर कल गरिनँ भनेर। उहाँ टावरै थिएन क्या,
होइन छोराछोरी भनेको यस्तै हो।
कसम लु टावर थिएन क्या।
तर छोराले होइन छोरीले भए त फोन गर्थ्यो, छोराले नगर्छ है।
अनेकका हुँदैन हुँदैन।
निष्ठुरी हुन्छ निष्ठुरी। त्यो रोगोलाई चाहिँ ल्याउ न हेरौँ।
ए आमा पनि निष्ठुरी हुँदो रहेछ नि त।
त्यसले बरु मलाई मिस गर होला बिचरा।
ऊ सो अहिले चाहिँ राखेँ, एकछिनमा हामी भाटभटेनी जाँदा जाँदै खिचौँला। Can you do it?
Yes
कति थोरै त होला है,
हेरौँ न
धेरै रहेन रहेछ नि। अर्को भाटभटेनी जाने
अब भाटभटेनीमा चाहिँ के हुन्छ होला
के थाहा, त्यहाँ अरू पनि होला कि होइन।
अकुसा।
Let's see होइन, यहाँ पुगेन। Oh this look so good.
No, it's not good, it's not good, it's not good. It's not get distracted.
Okay यो पनि रेडी टु it मिल हो, यो पनि होइन त रेडी टु, यो पनि हो नि होइन। टेक्निकल्ली त this is also it.
होइन त्यसलाई
पकाउनु तताउनु त पर्ने हो नि।
यो तिनवटा अनि यो यति
यो सबै एउटा आइटम किन एउटा भन्दा बेसी लानु होइन र?
Eating every meal, eating every ready to eat meal from Bhatbhateni हो नि त।
हो र, एभ्री भन्नाले
I want this. Eating all.
Eating all होइन नि त, एभ्री हो नि त। तिमी र म टाइटलमै कन्फ्युज रहेछौँ।
Every चाहिँ होला।
त्यही त, इच एउटा चाहिँ इच हो क्या भन्नाले यो सेम क्याटेगोरी भयो नि, अब यो एउटा भयो क्या। अन्त परोठा पनि परो हो,
परोठा त म त खान्न।
अनि त्यो कहाँ झ्याली भयो
त्यो रेडी टु it होइन, रेडी टु it त त्यसो भए सबै हो नि। ऊ यो बनहरू हो, ब्रेडहरू हो।
होइन, लाइक यही दुइटा मात्र हो। त्यो हामी चाहिँ चक्रपथकोमा पनि जान आँटेको छौँ, एक लट चेकआउट हान्नु होइन, के हुन्छ हेरौँ न। हल्का कन्फ्युजन पनि छ लाइक टर्ममा रेडी टु it मिल के हो के होइन भनेर। So these are meals, ready to eat meals होइन। अनि लाइक त्यो परोठा सरोठा चाहिँ परेन रहेछ। सो एकचोटि हामी चक्रपथको भाटभटेनी पनि चेकआउट गर्छौँ।
कहाँ छ हौ चक्लेट सिरपहरू?
सो नेक्स्ट भाटभटेनी, अघिकोमा थोरै सामान पायो अनि अर्को भाटभटेनीमा आएको छौँ।
आमा के भन्नु थाहा छ? म तिमीहरूलाई कहाँ मिस गर्नु, म त ड्रोगोलाई मात्र मिस गरेँ।
त्यही त,
त्यसको त्यो स्विमिङ पुलको त्यो गार्डनमा यस्तो कुदेको कस्तो हेरेँ मैले भनेर त।
यो चाहिँ चक्रपथको।
बिकिनी।
यहाँ पनि थोरै रहेछ भने एकचोटि नक्सालको लास्ट जान्छौँ अनि सकियो हाम्रो, जति हुन्छ हुन्छ होइन नाइमा?
अनि बेबे
से ऊ त्यहाँ ए त्यो के हो?
not for sale, keep your hands off please.
A Same त हो नि,
480, 620 same हो।
हामीले बेन्तो बनाएका छौँ।
बेन्तो
घर लगेर फ्रिजमा राख्नुहोस् र
कस्तो हकारे जस्तै भनेको।
माइक्रोवेभमा तताउनुहोस्।
हँ
राजा च्याउ
कस्तो नराम्रो देखेको। जाउँ, अब छैन त्यति नै आइडिया फ्लप। यो स्ट्रबेरी कहाँ रेडी टु it मिल भयो त नै, त्यो ट्राई गर्छु।
इटाबेली लगाउँ न 130 म त प्लिज। किम्ची हो, किम्ची त छ घरमै।
फ्लप भयो नि त यो त यार। यिनीहरू होइन रेडी टु it मिले होइन नि, यो चिज होइन नि।
यो चिज हो, के हो पिज्जा?
म चाहिँ यता तानेको तानेकै थिएँ। अच्छा यो क्या यता तानेको तानेकै थिएँ।
भनेर थाहा छैन।
ल के हो यो?
बाउ खाने, बाउ खाने, बाउ बाउ
के हो बाउ भनेको?
पिठो मात्र हो बाउ।
थ्याटेरी टिमोमा
चिकन बाउ
पिठो मात्र भनेको होइन।
होइन रहेछ। चाइनिज बिबिक्यू चिकन यो पनि
ल अब केही त भेटेन यही बोका।
कति हो? 369।
के
भाइको चाहिँ जापानिज फुडको स्टल छ अरे होइन, लेट प्याम।
what is up guys, it's your boy Sumit Ghale.
अनि ल हेरिदिउँ है त
हाम्रो यही हो, दाइले सासै निकालिदियो मेरो। यही हो हाम्रो चाहिँ यहाँ हाम्रो जापानिज फुडहरू देख्न सक्नुहुन्छ।
के के पाउँछ भाइ?
यो चाहिँ खरायो भयो होइन, फ्राइड चिकन, हाम्रो जापानिज स्टाइल फ्राइड चिकन। यसलाई चाहिँ हामीले अब साकेमा चट्ट हुन्छ नि, सट्टा हान्न पनि मिल्यो होइन।
ए सही।
साकेमा म्यारिनेट गरेर डिप फ्राई गरेको तेरियाकी चिकन, ग्रिल चिकनलाई तेरियाकी ससमा म्यारिनेट गर्छौँ हामीले होइन। अनि त्यसलाई चाहिँ काटेर अब स्यान्डविचै बनाइदियो होइन ब्रदर।
ए सही हो।
अब यता फ्राइड सुसी, सुसीलाई पनि फ्राई गर्छ भन्ने मान्छेहरूको दिमागमा होला, तर हामी गर्छौँ। किनकि आज यो फास्टफुड वेमा बनाउनु खोजेको हो नि त, टोटली जापानिज कल्चर नभएर फास्टफुड वेमा बनाउनु खोजेको।
ए सही।
अब यसलाई चाहिँ हामी बिहान बनाउँछौँ, मैदा फ्लोरको ब्याटरमा हालेर होइन, चट्ट अब उसमा फ्राई गरिदिन्छौँ, डिप फ्राई गरिदिन्छौँ। टाकोयाकी अक्टोपस चाहिँ हामीसँग पनि छ, हजुरहरूसँग मात्रै छैन।
ए सही।
हामीसँग अब स्पाइसी होकाइडो रामेन भयो होइन। यो चाहिँ अब यसमा चाहिँ हाम्रो होममेड नुडल्स हुन्छ। आज
नारुटो रामेन चाहिँ छैन।
ए नारुटो रामेन चाँडै पाउँछ, Hokkaido ramen house please visit us, Downtown बुढानीकण्ठमा छ।
सही हो।
अनि यो चाहिँ हाम्रो यो चिकन डोनबुरी भइहाल्यो। राइस अब जापानबाटै आइपुग्छ होइन, कुखुरा चाहिँ नेपाली हो। चट्ट क्युकम्बर अनि क्यारेट्सहरू छ, किम्ची भइहाल्यो। अब आजभोलि त अहिले जापानिजको सट्टा कोरियन भइसक्यो त है।
होइन नि, हामीले त कति सबै होकाइडोको किनेछ यहाँ।
यो रेडी टु it मिलहरू ट्राई गर्न आँटेको क्या।
हिजो स्टल पनि तपाईँहरूको होला होइन?
ए त्यो हाम्रै हो।
ए त्यही किनिसकेको छ हामीले टन्न।
यहाँ सबै त्यही लिएछ हामीले।
ओ my God, तर यार दाइ दिपलाई भेटेर मलाई कस्तो खुसी भएर हामी अस्ति रेस्टुरेन्टै आएको थियो कि।
ल सही हो।
ल मेरो भाइ नेक्स्ट टाइम भेटौँ है, मजाले खाँदै आउँछौँ हामी।
ल नेक्स्ट टाइम यता खानै आउनु पऱ्यो, त्यही हुन्छ नेक्स्ट टाइमको कन्टेन्ट।
सही हो सही हो मेरो भाइ। ल
एक दिन आउँला नि है।
ल ल दाइ, भोलिको लागि अझै सब्सक्राइब गर्नुहोस्।
ओके भाइ, सही हो।
ल बाई।
बाई।
लुगा लगाएर हिँड्नुपर्ने रहेछ यहाँ। ट्राउजर कति राम्रो छ है यो।
अब अपडेट
अब अपडेट चाहिँ यहाँ पनि त्यही मात्र पायौँ, त्योभन्दा एक्स्ट्रा चाहिँ हामीले बाउ पायौँ, चाइनिज बाउ त होला नि। अनि अब लास्ट यहाँबाट त्यही 10 मिनट त हो, एकचोटि नक्सलको भाटभटेनी पनि चेकआउट गर्छौँ, के थाहा अब सबसे ठुलो नै काठमाडौँको त्यही हो, के पाइन्छ कि त्यहाँ।
है नाइमाजी, अपडेट।
हजुर मलाई बिरयानी खानु मन लाग्यो।
सो लिट म्याम बिरयानी चाहिँ हेरेर लिट म्याम यहाँ पनि खासै केही पाएन, त्यही होकाइडोको मात्र रहेछ। So ready to eat meal भाटभटेनीमा जति थियो त्यति सबै ल्यायौँ होइन। अब रेस्टुरेन्ट जाउँ, त्यहीँ खोलौँ। अनि लाइक भोलि नत्र पर्सि अथवा कहिले हो रुङमाङ किचनको नयाँ मेन्यु पनि आउँदैछ। यसमा चाहिँ तपाईँले रेगुलर आइटमहरू नभएर हाम्रो स्पेसलहरू नयाँहरू हामीले धेरै रिसर्च गरेर निकालेको छौँ। अहिले हल्ला हुँदैछ, एकछिनमा साइलेन्टली भनौँला है लिट फ्याम। मेरो बाइक फेरि पासोमा परेछ। सो लिट फ्याम धेरै चाहिँ पाएन, जति पायो त्यही हामीले त्यति नै लियौँ। अनि फेरि हाम्रो रेडी टु it मिल भनेको कस्तो कस्तो हो भन त बिन्दु।
जुन चाहिँ घर ल्याएर माइक्रोवेभ अथवा के अरे बोइल गरेर खान मिल्छ, I mean boil होइन स्टिम गरेर।
अनि यतिहरू चाहिँ
अनि यो के चुयो हेर त,
ओहो पोखिँदो रहेछ।
के चुयो होइन, समथिङ गुलियो गुलियो।
त्यही हामीले चाहिँ अनि जति हामीलाई लाग्यो त्यतिकै त्यतिहरू चाहिँ ल्यायौँ है। यो चाहिँ रेडी टु it मिलमै गन्ती हुन्छ जस्तो लागेको सामानहरू चाहिँ। अनि लाइक यो चाहिँ होकाइडोको रामेन हाउसको होइन, के रहेछ भने नन भेज बेन्टो है यो चाहिँ लिट फ्याम। हो फ्रेन्च बुगटी रहेछ होइन, ब्रेड। मलाई चाहिँ बिहान कफीसँग दामी हुन्छ जस्तो लागेर लिएको। अनि यो चाहिँ नन भेज बेन्टो, के के हो यिनीहरू यार आम्बो। यो चाहिँ cheese BBQ char siu steamed bun filled with barbecue flavoured chicken. कस्तो भने अब यो पनि खासै हाम्रो क्राइटेरियामा चाहिँ परेको थिएन है रेडी टु it मिलमा। अनि तर के भन्नु आइटम ओभरै थोरै भयो। अनि लाइक सबैको प्राइस चाहिँ तपाईँलाई त्यहाँ साइडमा आइरहेको हुन्छ, लेख्नुभन्दा भन्नै सजिलो हो डेली भ्लगमा त कसम एडिट गर्नुभन्दा त। सो यसको प्राइस चाहिँ हाम्रो कति छ भने 620 रुपिस छ। यसको प्राइस 480। अनि यसको प्राइस हाम्रो, यसको प्राइस 480 यो अर्को भेज बेन्टो बक्सको। अनि यो चिकन कति पऱ्यो हौ?
बाउको यहीँ छ त 369।
369। त्यो त लिएकै छैन त, यो हामीले कहाँबाट ल्यायौँ?
यसको छुट्टै बिल हो नि त यो मात्र।
ए ल सासुबुहारी रेडी रेडी आमा
रेडी रेडी।
यो के हाम्रो चाहिँ के हो यो? के
बाउ आउँदैछ बाउ।
बाउ तपाईँहरूले खाने हो अब।
के हो बाउ? के
चेस
खै चेस
मोटाउनेको लक्षणहरू?
चेस।
बिचरा तेरो त तँ। यो चाहिँ के हो नि? यो राम्रो थियो होला।
खै मायोनेज र केचप मिक्स जस्तो छ।
ए
कस्तो रहेछ?
के खै
मलाई त जे पनि पिरो खोर्सानी खानु मन लाग्छ।
600
किम्ची किम्ची
के किम्ची किम्ची होइन, 620 रुपिस ठिक लाग्यो।
हाम्रो किम्ची छ क्या, हेरौँ खाँदै जाउँ।
यो के हो अरे?
मासु होला आमा,
गुलियो छ।
के रहेछ हौ यो?
नाइमाले चाहिँ चाख्नु नपाइरहेको हो फेरि।
यहाँ चाहिँ जेन्युन रिभ्यू हुन्छ होइन खानेकुराहरूको चाहिँ। सो त्यो हो कुरा चाहिँ।
ला चाउमिन पो रहेछ यो त। म त अहिले फास्टफुड खानु छोडेको थिएँ।
ए राइसहरू चाहिँ उता जापानबाटै आउँछ अरे, भात चाहिँ जापानबाटै आउँछ अरे।
चाउमिन मिठो छ अझै।
ओहो चाउमिन होइन आमा, भात र यो खानु त। भात गुवाममा हाल्नु सुरुमा, थोरै होइन धेरै हाल्नु भात।
फेरि हाल्नु हाल्नु अरू
सासु आमालाई खुवाइदियो त बुढी।
होट फेरिको म आफै खान्छु। लाठी बुढीलाई जस्तो नगर न। चाउमिन खानु पछाडि नबस्।
यो आमा यो
खाँदैछु।
भातसँग त्यो खानु क्या,
यो
त्यो अब भात खोइ त नि, भात दिनु चाँडो भात दिनु।
यो चाहिँ मिठो छ भयो, नखाने भात। म ढिँडो खाएको आज।
मम्मी चाहिँ यति रिसाउनु भएको थियो कि बल्ल खुसी हुनुभयो।
रिस उठिहाल्छ नि, एक कल फोन गरिदिनुहोस्।
गरेको क्या आमा,
नकर नगर नगर, छोराछोरी यतिको हुन्छ भन्ने चाहिँ मैले सोचेकै थिइनँ। मैले त ड्रोगोलाई सम्झिरहेको थिएँ बिचरा, त्यो
कस्तो रमाइलो गर्यो त्यसले झन्, खेलेको खेलेको।
यसको केसबाटै थाहा भएछ।
सुसी पनि मिठो छ,
यो के को न यो
चिकन हो
चिकन छ भित्र होला
हेर्दै डर मर्दछ।
यो, इडेबल हो, इडेबल
होइन?
के गरेर खानु यसलाई? पुरै पङ्गै हानेर बोक्रा निकालेर।
खोलेर।
ए यो गेडै सबै खानु यो यसरी।
बाउ
ल है त लेट म्याम चाखौँ है त। कस्तो नमिठो,
हो
मनै मरेर आयो।
नफुटाउ त्यसलाई नै हो,
कस्तो नमिठो है आमा। आयो।
त्यसो नभन अझै। जापानिज, हामीले जापानको मान्छेले
यो जापानको होइन हौ आमा, यो त
बाउ त थाहै होला।
के को हो यो?
यो चाहिँ जापानिज फुड होइन लिट म्याम, फेरि चाइनिज हो।
चाइनिज
कसैलाई चाहिँ मनपर्छ होला, यो हाम्रो चाहिँ टेस्ट भएन, तर यो चाहिँ मिठो लागेन। म अगाएँ।
जस्ट अन्डा एन्ड भात।
खाँदा खाँदा गले जस्तो पनि हुने है। म तिमीहरूसँग सङ्गत गर्दिनँ, बिहानभरि कुद्नु छ अनि यस्तो खाएर कहाँ हुन्छ।
म सो यो चाहिँ बेन्टो बक्स हो, तपाईँहरूलाई पनि ट्राई गर्नु मन लाग्छ भने भाटभटेनीमा छ। हामीलाई चाहिँ टेस्ट ठिकै लाग्यो। अनि लाइक अब फेरि टिपिकल्ली भन्ने हो भने जापानिजमा म रामेनहरू मात्र मनपर्छ होइन। यो चाहिँ सुसीहरू पनि मलाई मनपर्छ। यहाँ मलाई सुसी पनि मिठै लाग्यो होइन। अनि त्यस पछाडि यो टोफू चाहिँ मन परेन, चिकन र भात मिठो लाग्यो होइन। अनि यो नुडल मन परेन, नुडललाई के भन्छ। अनि त्यस पछाडि यो अर्को स्यालेड पनि मन परेन। ओभरअलमा भन्दा त ठिकै छ। हाम्रो आजको चाहिँ यही थियो होइन, trying every ready to eat meal in Bhatbhateni भन्ने चाहिँ लाइक मिलहरू नै थोरै थियो होइन, त्यही माथि रेडी टु इट मिलहरू एकदम थोरै थियो, यति नै भेट्यो होइन। त्यही माथि अब हामीले सबै त हुँदा पनि होइन रेडी टु इट मिलहरू होइन।
लु भयो,
मजाले कमेन्ट गर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई होइन। राम्रो लाग्यो भने लाइक गर्नु नबिर्सिनु, नराम्रो लाग्यो भने डिसलाइक गर्नु नबिर्सिनु, अनि कमेन्ट चाहिँ सदैव गर्नुहोस् होइन फिडब्याकको लागि।
डिसलाइक चाहिँ हतार गरेर नगर्नुहोस्।
अनि अर्को कुरा चाहिँ के हो भने रुङमाङ किचनको नयाँ मेन्यु चाहिँ हामीले अब अघि पनि भन्दा भन्दै रोकेँ। हामीले चाहिँ धेरै तपस्या गरेर, धेरै रिसर्च गरेर, धेरै मेहनत गरेर नयाँ मेन्यु चाहिँ हामीले बनाएको छ। अनि लाइक यो चाहिँ कस्तो भने not like regular भएर पनि भन्दा पनि रुङमाङ किचनको नयाँ स्पेसलहरू होइन। यो चाहिँ अब हामी रुङमाङ किचनले बडो मेहनत गरेर रिसर्च गरेर निकालेको छ। सो त्यसको पनि अब तपाईँहरूलाई हामी देखाउँछौँ एक दिन सबै मेन्यु, नयाँ मेन्युमा के के छ भनेर। त्यसको लागि पनि रेडी रहनुहोस् अनि do support us, visit Rungmang Kitchen है। रुङमाङ किचनमा आइदिनुहोस्, तपाईँहरू यहाँ आएर पनि हामीलाई फाइनेन्सियली सपोर्ट हुन्छ।
धेरै सपोर्ट छ के अरे सब्सक्राइबरको त जिन्दगीमा म गुणै तिर्न सक्दिनँ। यो यतिखेरको सिचुएसनमा यति धेरै सब्सक्राइबरहरू आउनुभएको छ, साँच्चै भेरी ह्याप्पी। म त एकदमै मनदेखि के भन्नु, एकदमै त्यो अहिलेसम्म चलेकै भनेको म त सब्सक्राइबरले नै भन्छु।
आजको लागि चाहिँ यति नै। Thank you for watching us, thank you for joining us. आजको भिडियो मन पऱ्यो भने र यस्तै यस्तै भ्लगहरू चाहियो भने तल कमेन्ट गर्नु नबिर्सिनु।